हेर्न सक्नुहुन्छ दर्शकबिन, लाखौँ जनताहरू रोडमा।
सर नमस्कार।
नमस्ते नमस्ते।
सर नमस्कार। फर्स्ट अफ अल तपाईँको परिचय माग्न चाहेँ मैले सर, तपाईँको परिचय दिनु न।
म वासुदेव घिमिरे, जिल्ला रूपन्देही, म सङ्घीय सांसद, प्रतिनिधि सभा।
हजुर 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 हजुर। सर सुन्नु न, तपाईँहरूले जुन यो यहाँनिर चाहिँ 1 लाख युवा ल्याउँछु ओह्राल्छु भन्ने जुन तपाईँहरूको कार्यकर्ताको अभियान थियो एउटा, अनि यो कार्यक्रममा चाहिँ आज युवाहरू भन्दा नि वृद्ध वृद्धिहरू धेरै छ जस्तो लाग्दैन तपाईँलाई?
यहाँले जे भन्नुभएको छ त्यो वास्तवमा सही छैन।
हजुर
भर्खरै मैले यहाँका विभिन्न चाहिँ चोकहरू चाहिँ गल्ली गल्ली हामी हेरेका छौँ। प्रत्येक ठाउँमा युवाको बहुसङ्ख्यक चाहिँ सङ्ख्याको उपस्थिति चाहिँ रहेको छ।
हजुर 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 हजुर
त्यसमा स्वाभाविक ढङ्गले यसमा केही चाहिँ प्रौढ चाहिँ सङ्ख्याहरू चाहिँ मिल्ने, यसलाई चाहिँ अनुमान गर्नको लागि, हेर्नको लागि एमालेका चाहिँ नेतागणहरू चाहिँ आउने कुरा स्वाभाविक हो। यसैले यहाँ बहुसङ्ख्यक चाहिँ नागरिकहरूको युवा भन्न मिल्ने युवा तपाईँको चाहिँ ग्रुप समूहभित्रकै चाहिँ सहभागिता चाहिँ छ भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर। अनि आज खास तपाईँहरूको माग चाहिँ के रहेको थियो सर?
हाम्रो कुनै आन्दोलन होइन।
हजुर हजुर
आज लोकतन्त्र दिवसलाई भव्यताका साथ सम्पन्न गर्नको लागि, युथ सेलिब्रेसन चाहिँ मनाउनको लागि पार्टीले आयोजना गरेको छ।
हजुर
स्वाभाविक ढङ्गले मुलुकको विभिन्न ठाउँबाट चाहिँ प्रतिनिधिमूलक युवाको सहभागिता भएको छ। जुन हाम्रो जसरी पार्टीले आयोजना गरेको थियो त्यो अनुसार चाहिँ यो उद्देश्य चाहिँ पुरा भएको मैले ठान्दछु।
हजुर। यो राजावादीलाई खुला चुनौती त होइन नि सर?
स्वाभाविक ढङ्गले प्रतिक्रियावादीहरूले केही चाहिँ स्थिति ठाडो गर्ने खालका केही चाहिँ छुटपुट चाहिँ घटनाहरू देखा परेका छन्। त्यसबाट सचेत हुँदै पनि पार्टीले यो कार्यक्रम आयोजना गरेको छ र लोकतन्त्र, गणतन्त्र, सङ्घीयताप्रति हाम्रो पार्टी नेकपा एमाले र सम्बद्ध तमाम चाहिँ युवाहरू प्रतिबद्ध छन् भन्ने कुरा पनि यो कार्यक्रमबाट देखिन्छ जस्तो लाग्छ। धन्यवाद।
यहाँ मानिसहरूको घुइँचो हेर्न सक्नुहुन्छ दर्शकबिन तपाईँहरूले।
हाम्रो निर्धारित समयभन्दा केही समय औपचारिक कार्यक्रम सुरु हुन ढिलो गएको यहाँलाई जानकारी गराउँदै माफी माग्न चाहन्छौँ। केही समयभित्र नै हाम्रो साउन्ड चेकका कार्यक्रमहरू, साउन्ड चेकका प्रक्रियाहरू सम्पन्न गरेर औपचारिक कार्यक्रम सुरु गर्ने यहाँहरूको चाहन्छु। र फेरि पनि यो लोकतन्त्र दिवसको उत्सवमा उपस्थित सम्पूर्णलाई हार्दिक।
हेलो नमस्कार।
नमस्ते,
तपाईँहरूको फर्स्ट अफ अल नाम के हो?
मेरो नाम चाहिँ सृजना रावल। मेरो नाम चाहिँ आर्य बस्नेत।
तपाईँहरू आज यहाँ विशेष यो एमालेको कार्यक्रममा आउनु भएको छ, यो आउनुको कारण के हो तपाईँहरूको?
हामी चाहिँ एमालेको कार्यक्रम युथ सेलिब्रेसनको लागि आएको। यो चाहिँ 19th youth celebration हो। अनि यसमा चाहिँ यो युवा चाम देखाउन खोजेको होइन, नेपालमा चाहिँ युवाहरू अझै पनि कति छ भन्ने कुराहरू चाहिँ
हजुर हजुर युवती भएर युवा युवाको एक हौँको नारा लगाउँदै हुनुहुन्छ किन?
हामी युवा भने पनि युवती भने पनि हामी युवा समग्र यो आम युवा नै हौँ, त्यसैले हामी युवा युवा एक हौँ भनेको हो।
हजुर, तपाईँहरू आज यहाँ एकजुट, तपाईँहरूको जुन आज हिजो एमालेको कार्यकर्ताहरूले एक लाख युवाहरू चाहिँ यहाँ खसाल्ने प्रतिबद्धता गरेको थियो, त्यसै कारण चाहिँ तपाईँहरू आज यहाँ आउनु भएको छ। तपाईँ खास गरी यहाँ विशेष आउनुको कारण के हो?